हाम्रो जोरदार ताली भाइ इजाक थापाज्यूलाई, उहाँ सिङ्गुरी लोवर भिलेजबाट हुनुहुन्छ। हामी उहाँको प्यारेन्ट्सलाई पनि खदा अर्पण गरिकन
डोर्याउन पछि हटेनन्। त्यति मात्र होइन, उहाँले यति ठुलो बाइबल अनुवाद गरेर चाहिँ तपाईँ र मेरो हातमा राखिदिनु भयो। अब यो कुरालाई नभुलौँ, यो कुरालाई सम्झना गरौँ र यो साल जस्तो तस्तो भएन, ठुलै भएको छ यो है, र अझै ठुलो र फाँटिलो विचार राखेर हामी चर्चहरू सबै असफल पादरी गंगाप्रसादको लागि के गर्नुहुन्छ, हामीले के गर्न सक्छौँ भनेर चर्चहरू चाहिँ अलिकति माथि उठेर काम गर्नुभयो भने हामी पादरीलाई चर्चमा खुम्च्याउँदैनौँ, तर सारा विश्वमा हामी फाँटिलो तरिकाले देखाउन सक्छौँ। यो विचार राखेर जब हामी अगाडि बढ्छौँ, ईश्वरले हाम्रो निम्ति सबै कुराहरूको सहायता गर्नुहुन्छ। र यति भन्दै मेरो वार्ता।
नागाल्यान्डको एउटा बाइबल स्कुलमा चाहिँ थेसिस लेख्दाखेरि मेरो आफ्नै गाउँको चाहिँ गलत लेखिदिएको छ, अनि त्यो चाहिँ पास भएको छ। गर्दाखेरि म लेखाइलाई चाहिँ साह्रो साह्रै चाहिँ पत्याउँदिनँ। मेरो आफ्नै गाउँको इतिहास चाहिँ एकजना भाइले गलत लेखिदिएको छ। मैले पास्टर बोलाई पनि फरवर्ड गरेँ, बुझ्नुभयो? त्यस कारणले गर्दामा अन्त ऊ चाहिँ फेरि अब त्यो उताको पनि थाहै छैन, वास्तविकमा आउनुपर्ने हो, सोध्नुपर्ने हो, जानकारी लिनुपर्ने हो। अन्तको थेसिसलाई राइट।
मिरिक सब डिभिजन भैयाबारीदेखि लिएर राङमाङदेखि उँधो हामीले कलेक्ट गर्छौँ र त्यो बिचमा अनि बितेको सालमा चाहिँ हामीले सब डिभिजनलाई नै हामीले गरेको, तर योपालि अलिकति समय भएछ हामीले गर्न सकेनौँ र हामीले मिरिक भ्यालीलाई मात्रै हामीले इन्फर्मेसन गरेर जो चाहिँ 12 क्लासमा पहिलो अङ्क ल्याएर हाम्रो क्रिस्चियन कम्युनिटीभित्र जसले ल्याएको छ असल अङ्क, उनीहरूलाई हामी गरौँ भन्ने हामीले निधो गऱ्यौँ। किनभने हामीले पहिला चाहिँ जो पनि माध्यमिक परीक्षा लिएर महकुमामा जो आउँछन् उनीहरूलाई गरिराखेका थियौँ, तर यो पालि चाहिँ हामीले अलिकति त्यसलाई बदलायौँ कि हाम्रो मानिसहरू पनि त्यसमा सहभागी हुन् भन्ने उद्देश्यले चर्चलाई अझै हामीले एवारनेस गर्नको लागि हामीले यो काम गरेका छौँ, अथवा हाम्रो नानीहरू पनि अझै राम्रो पढोस् भन्ने, अझै राम्रो विचार राखेर अगाडि बढोस् भन्ने उद्देश्यले यो काम हामीले गरेका छौँ। र क्लास 12मा जसले पहिलो अङ्क ल्याए हाम्रो सोसाइटी अथवा मिरिक सर्कलमा उनलाई हामी गर्छौँ, अनि माध्यमिक परीक्षामा जसले पहिलो अङ्क ल्याए उहाँलाई गर्छौँ। र यो क्रमलाई अगाडि बढाउनको लागि हाम्रा आजका सञ्चालक साथै हाम्रो महासचिव
विशेष मुख्य रूपमा चाहिँ वार्ता थियो है, वार्ता पाद्री गंगाप्रसाद बारे। अनि विशेष योपालि चाहिँ हामीले अलिकति अलग तरिकाले पाद्री जयन्तीलाई मनायौँ। यो वार्तामा चाहिँ विशेष उहाँ पाद्री गंगाप्रसादज्यूको चाहिँ मण्डलीभित्र अनि सेवकाईभित्र के कस्तो योगदान छ भन्ने कुरा हामीले एउटा एवेरनेस जस्तो चर्चलाई हामीले गऱ्यौँ है। त्यो लगायत वार्ता लगायत एकल नृत्य, सामूहिक नृत्य, एकल गीत, सामूहिक गीत अनि कविता वाचन अनि कतिवटा वक्तव्यहरू आजको कार्यक्रममा समावेश थियो।
तपाईँहरू अग्रिम रूपमा हुनुहुन्छ र यहाँलाई धन्यवाद दिँदै विशेष गरेर पादरी गंगाप्रसाद प्रधान जयन्ती चाहिँ 4 तारिक हो जुलाईमा गर्नुपर्ने, तर हाम्रो कतिवटा कारणवश हामीले बितेको धेरै सालदेखि हामी यो गर्दै आएका छौँ। अनि बितेको वर्षहरूमा धेरै अगाडितिर हामीले थुप्रो साहित्यकार विभिन्न स्रष्टाहरूसँग लिएर गर्दै आएका थियौँ, तर यो 2 इयर्सलाई ग्याप राखेर हामीले के गर्यौँ भने पादरी गंगाप्रसाद को हुन् अनि पादरी गंगाप्रसाद के थिए भन्ने कुरालाई चाहिँ अहिले हामीले चर्चलाई नै अलिकति एवारनेस गरिराखेका छौँ। र मिरिक भेल्लीमा रहेका सम्पूर्ण मोर देन 50वटा चर्चहरू सहभागी भएर आजको यो 19 तारिक जुलाईमा यो एवारनेस प्रोग्राम जस्तै तर पादरी गंगाप्रसाद जयन्ती भनेर हामीले तय गऱ्यौँ। किन भन्दा चाहिँ पादरी चाहिँ एकदमै खुम्चेर बसिराखेको थियो है, खुम्चेर बसिराखेको बेलामा हामीले उहाँलाई एकदम बाहिर उजागर गर्न प्रयास गरिराखेका छौँ। अनि त्यो प्रयास गर्दाखेरि चाहिँ पहिला चर्चले, हाम्रो चर्चहरू प्रत्येक विश्वासी मण्डलीहरूले पादरीलाई राम्रो बुझ्यो भने चाहिँ हामीले अझै फाटिलो तरिकाले बाहिर निकालेर उहाँलाई हाम्रो साहित्य जगतमा ठुला ठुला स्रष्टाहरू जस्तै उहाँलाई हामीले देखाउन सक्छौँ भन्ने उद्देश्यले हामीले यो आजको कार्यक्रम गरेका छौँ।
आजको कार्यक्रममा के कस्तो छात्रवृत्तिहरूको पनि व्यवस्था गरेको थियो हैन? यो छात्रवृत्ति कति सालदेखि सुरु गरेको हो अनि आजको कतिौँ छात्रवृत्ति प्रदान गरिरहेको छ?
यो छात्रवृत्ति चाहिँ हामीले लगभग 2011देखि नै सुरु गरेको, धेरै पहिलादेखि हामीले सुरु गरेको, गर्दै आइराखेका छौँ। ठुलो सानो जति हुन्छ हामीले गर्दै आएका छौँ। र योपालि चाहिँ हामीले के गर्यौँ भने हाम्रो चर्चहरूभित्रै, मिरिक भ्यालीमा रहेका चर्चहरूभित्रै यस्तो नानीहरू छन् जसहरूलाई चाहिँ कुनै ठाउँ पनि छैन, कुनै प्लेटफर्म पनि छैन, जहाँ जग्गै पाइरहेको छैन र उनीहरूलाई पनि एउटा उनीहरूको शिक्षामा अझै उच्च विचार राखेर उनीहरू पढुन् भन्ने उद्देश्यले हामीले योपालि चाहिँ चर्चलाई समेट्यौँ र मिरिक भ्यालीका चर्चेसहरूमध्येमा जसले उच्च अङ्क ल्याएर माध्यमिक परीक्षा पास गरेको छ अनि 12औँ कक्षाको परीक्षा पास गरेको छ उनीहरूलाई हामीले प्रदान गऱ्यौँ। अनि दुईजना व्यक्तिहरू थिए जो चाहिँ डन बस्को स्कुलबाट नै शिक्षा लिएका व्यक्तिहरू थिए, उनीहरूलाई हामीले गऱ्यौँ। हामीले चाहिँ के भनिराखेका छौँ भने म मिडिया मार्फत पनि सम्पूर्ण साहित्यकार साहित्य स्रष्टाहरूलाई यो भन्न चाहन्छु, पादरी चाहिँ ओन्ली इसाईहरूको होइन, उहाँ चाहिँ एक वरिष्ठ साहित्यकार, आदि साहित्यकार जो चाहिँ नेपाली भाषाको अथवा नेपाली भाषालाई एकदमै उत्कृष्ट रूपमा हाम्रो जातिमा फैलाउनु हुने एउटा विशेष व्यक्ति पनि हुनुहुन्छ र उहाँलाई चाहिँ इसाईहरूले मात्र पादरी गंगाप्रसाद प्रधान जयन्ती नभनेर सारा विश्वले नै हरेक साहित्य स्रष्टाहरूले यसलाई गर्नु सक्यो भने चाहिँ हामी त्यसमै सहमति हुन्छौँ भन्ने हाम्रो विचार हो।